देशको यो राजनैतिक अवस्था र यो परिस्थितिसँग चाहिँ अलिकति घुलमिल गर्दै अब अलिकति राम्रो यो अँध्यारोलाई चाहिँ उज्यालोतर्फ कसरी लान सकिन्छ र यो आफैले चाहिँ मेहनत गरेर ल्याएको यो व्यवस्था पनि भएको कारणले यो एउटा चाहिँ आमालाई जति सन्तानको माया हुन्छ मलाई पनि त्यस व्यवस्थाको त्यति नै माया भएकोले यसलाई सबल बनाउने, देशभक्तितर्फ बनाउने र जनताहरूले चाहिँ कसरी आस्था र विश्वास जगाउन सकिन्छ भन्ने चाहिँ भावना कसरी चाहिँ विस्तार गर्न सकिन्छ भन्ने अभियानमा चाहिँ लागिरहेको छु।
अलिकति विगतको कुरालाई सम्झाइदिनुहोस् न, जस्तो विगतमा राजनीतिक अवस्था कस्तो थियो, अहिलेको अवस्थासम्म आइपुग्दा के परिवर्तनहरू भयो, यहाँले के देख्नु भएको छ?
राजतन्त्र हुँदा हामीले पञ्चायतको विरोध गर्दा हामीलाई चाहिँ अराष्ट्रिय तत्त्व भनिन्थ्यो। अहिले त्यो अराष्ट्रिय तत्त्वको चाहिँ शब्द पनि हराइसकेको अवस्था छ। र त्यो व्यवस्थामा एउटा के थियो भने विचारको चाहिँ त्यहाँनिर सम्मान थियो। र कसरी थियो भने मैले पञ्चायतको विरोध गरेँ भने पञ्चायतले मलाई चाहिँ थुनामा राख्ने, उसको कब्जामा गर्नु त्यो स्वाभाविक कुरा हो र त्यो कुराहरू चाहिँ अहिलेको शासन व्यवस्थाले पनि गर्छ। तर त्यतिखेरको चाहिँ व्यवस्थामा के हो भने म राजनीतिक बन्दी हुँ भनेर चाहिँ गौरव पनि हुन्थ्यो, त्यो विचारको चाहिँ प्रतिनिधित्व पनि हुन्थ्यो। तर त्यसर्थ राज्यले पनि क श्रेणीको सिधा दिएर चाहिँ राख्दथ्यो। वर्षमा चाहिँ दुई जोर ओढ्ने ओछ्याउने लाउने कपडा दिन्थ्यो र क श्रेणीको सिधा भनिसकेपछि त्यसको चाहिँ घिउ, मासु, राम्रो चामल, अब यी सबै कुराहरू चाहिँ तोकिएको थियो र अनि पैसा पनि तोकेको थियो। तर अहिले चाहिँ के भयो त भनेपछि विचारले ल्याएको यो व्यवस्थाभित्र चाहिँ विचारको अहिले सम्मान छैन। अब जहाँ विचारको सम्मान छैन र अब विचारलाई चाहिँ नि क्रमशः एकदम चाहिँ समाप्त गर्दै लाने र विचारविहीन समाजको निर्माण गर्ने र त्यो विचारविहीन समाजको निर्माण गरिसकेपछि त्यो एउटा लठेतहरू हुन्छ र त्यो लठेतलाई जता चलाए पनि हुन्छ, जता घुमाइदिए पनि हुन्छ। त्यसैले चाहिँ नि थोरै मानिसहरूको पञ्चायतले हामीलाई मुठीभर भन्थ्यो, तर शासन सत्ता चाहिँ सधैँभरि मुठीभरकै हातमा चाहिँ रहँदो रहेछ र मुठीभन्दा बाहिर सत्ता गयो भने चाहिँ त्यो सत्ताको अर्थ हुँदो रहेनछ। त त्यसै कारणले अब अहिले एजेन्डा धेरै आएका छन्, सपना धेरै बाँडिया छ, तर ती बाँडिएका सपनाहरू हाम्रा निजी हुन् या आयातित हुन् भन्ने कुराको चाहिँ अब विश्लेषण गर्नुपर्नेछ युवाहरूले। र हाम्रो एजेन्डा के के हुन् त? हाम्रो एजेन्डा चाहिँ समानता होला, समावेशी होला, होइन? यी सबै चिजहरूलाई चाहिँ हामीले
अहिले समानता समावेशी केही भएको पाउनुहुन्न।
अहिले समानता र समावेशी चाहिँ गीत गाउने बाटो भएको छ र झन् विभेदकारी देख्छु म। यो विभेदकारी मैले कसरी देख्छु भन्दा दलितहरूलाई एउटा चाहिँ बास्केट बनाएर राखेको छ, जनजातिलाई अर्को बास्केट बनाएर राखेको छ, मधेसीलाई अर्को बास्केट बनाएर राखेको छ, मुस्लिमहरूलाई अर्को बास्केट बनाएर राखेको छ। र अब त्यहाँ चाहिँ खर्च भएको छ र तिनीहरूले के काम गरे त त्यसको चाहिँ प्रतिवेदन चाहिँ जनतामा चाहिँ सार्वजनिक हुँदैन। त त्यस कारणले चाहिँ अब मलाई के लाग्यो भनेपछि यो चाहिँ एकदम खण्ड खण्ड बनाएर चाहिँ त्यहीँ अल्मलाइराख्ने, तिमीहरूका काम त्यताबाट हुन्छन् भनिदिने हिसाबले चाहिँ काम भयो। र यिनीहरूलाई मूल प्रवाहमा ल्याउनको लागि चाहिँ त्यस्तो विशेष व्यवस्था चाहिँ बनेको छ भन्ने मलाई चाहिँ लागेन र म चाहिँ त्यस्तो खालको विशेष व्यवस्था चाहिन्छ भन्ने कुरामा चाहिँ म लागेको छु। र अब हामीले सङ्घीयताको चाहिँ अवधारणामा हामी लाग्यौँ। अब यो सङ्घीयता हाम्रो होइन, यो आयातित हो। र यो सङ्घीयताको हामीले इतिहासलाई हेर्दा जहाँ जहाँ कमजोरहरू छन् ती कमजोर राष्ट्र मिलौँ र एउटा शक्तिशाली बनौँ भनेर चाहिँ सोभियत रुस बन्यो। त्यो सङ्घीयताले चाहिँ शक्ति आर्जन गर्यो र जसका जेको उत्पादन छ त्यसले चाहिँ नहुने कहाँ पठायो र जसका जहाँ छ त्यो सबैतिर पठाइदियो र त्यो राष्ट्र चाहिँ सफल भयो। अहिले हाम्रोमा चाहिँ के भयो भने चाहिँ काँक्रालाई काटे जस्तो चट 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 काटेर चाहिँ टुक्रा बनाइयो। तर अब यहाँ के हेरिएन, हाम्रो सङ्घीयता चलाउनका लागि हाम्रो चाहिँ आर्थिक अर्थव्यवस्था के हो त, कति लाग्छ त हामीलाई, त्यो कुराको लेखाजोखा त छैन। अहिले राजनीतिक पार्टीहरू खोल्छन् त राजनीतिक पार्टीले चाहिँ यी पुराना पार्टीहरूले काम गरेनन्, हामीले काम गर्छौँ भनिसकेपछि चाहिँ होइन, नयाँ पार्टीहरूले के लिएर आउनु पर्यो त भन्दा यो राज्य सञ्चालन गर्नको लागि प्रशासनलाई चाहिँ चलाउनको लागि कर्मचारी यन्त्रहरूलाई चलाउन कति बजेट लाग्छ, राजनीतिक नियुक्तिमा चाहिँ भर्ती गरेका चाहिँ मानिसहरूलाई खुवाउने प्याउने र व्यवस्थापन गर्नेमा चाहिँ कति बजेट लाग्छ, अब मन्त्रीहरू चाहिँ स्थानीय तह भनेको छ, यी सबै कुरामा कति बजेट लाग्ने हो त पहिला कुरा त त्यसको चाहिँ आधिकारिक खाका चाहियो। र अब त्यो बजेट चाहिँ व्यवस्थापन गरिसकेपछि विकासका लागि चाहिँ कति हो त त्यो पनि चाहियो। र अब यसको प्राप्ति चाहिँ कहाँबाट हुन्छ? प्रमुख कुरा चाहिँ यो हो। तर यहाँ ती प्रमुख कुराहरू कुनै पनि राजनीतिक दलहरूले भन्दैन।
अहिले पछिल्लो समय जसरी च्याउ जसरी राजनीतिक दलहरू खुल्ने क्रममा छन्, नयाँ पार्टी नयाँ शक्ति भनेर, यी खुल्नुको उद्देश्य के लाग्छ? यिनीहरूले केही गरी खान्छन् नेपालमा?
जिम्मेवारी चाहिँ वहन गर्न नपर्ने, यसो विदेशीको इसारामा चाहिँ कुद्नुपर्ने, विदेशीहरूले अलिअलि पैसा दिन्छन् त्यो पैसा खानुपर्ने र यो राज्यमा म पार्टीको अध्यक्ष हुँ भनिसकेपछि यो राज्यले दिने मान सम्मान खानुपर्ने र त्यो खर्च चाहिँ गर्नुपर्ने। अब पार्टी खोल्न अघि मैले राखेँ त यो सबै कुराहरू चल्छ र म देशलाई चाहिँ एउटा नयाँ निकास दिने मसँग योजना छ, जनताले यो कुरा हेरेर भनेर चाहिँ कुनै दलमा भन्ने भइसकेपछि त जति पार्टी खोले पनि भयो, सरकारका विरुद्धमा लागिरहेको सत्ता चाहिँ चाहियो भने तर सत्ता सञ्चालन गर्ने विधि कसरी हो र त्यो चाहिँ आफूले सत्तामा पुगेपछि आफू प्रधानमन्त्री भइसकेपछि आफूले खानुपर्ने पाउनुपर्ने यो सबै चिजहरू कहाँबाट प्राप्त हुन्छ त्यो कुरा जबसम्म जनतालाई देखाउँदैनन् अनि हामी नयाँ आयौँ पुरानाले गरेनन् भन्ने कुराहरू देखिन्छन्। अब पुरानाले व्यवस्था बदले र जे जसरी भए पनि अवस्थामा पनि सुधार आएको छ। अब अहिले चाहिँ पहाडको कुनै पनि कुना काप्चामा जाउँ, त्यहाँ मोटरसाइकल पुगेको छ, बत्ती पुगेको छ र सबैभन्दा ठुलो कुरो चाहिँ परिवर्तन, पञ्चायत पछाडिको परिवर्तन के हो त भने यो सञ्चार जगत हो, जसले आफ्ना विचारहरू चाहिँ राख्ने र त्यो विचार चाहिँ देशभरि रूपमा चाहिँ प्रभावित गर्न सक्ने जुन एउटा यो शक्तिशाली सञ्चार जगत बनेको छ, अब यसलाई पनि चाहिँ ठुलो उपलब्धिको रूपमा चाहिँ लिन पर्छ। तर अब व्यवस्थित गर्ने कुरा चाहिँ आफ्नो मुठीमा नभएको, आफूसँग भिजन पनि छैन, आफूसँग अर्थ पनि छैन। अब सङ्घीयता नेपालमा युरोपियन युनियनले पैसा सब हामी दिन्छौँ गर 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 भनेर लगाइदियो, नेताहरू सधैँ बिकेर सङ्घीयतामा लागे, पैसा दियो, अब अहिले छोडिदियो, अब अहिले त खाली छन्, अब के गर्ने होला त, कहाँबाट चलाउने होला त भनेपछि पराधीन भइसकिसकेपछि आफूले आफ्नो पनलाई समाप्त गरेपछिको यो दुर्दशा चाहिँ अहिलेमा छ। त्यसै कारणले यो दुर्दशाको अन्त्य अब कसरी गर्ने हो त भनेपछि तिनै पुराना ठुला दलहरूले चाहिँ होइन यो संविधान त संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नका लागि संविधानले व्यवस्था गरेको चाहिँ सङ्ख्या पुर्याउनु पनि पर्छ। त त्यसै कारणले चाहिँ अब ठुला दलहरू चाहिँ मिलौँ भनेर अहिलेको यो सरकार चाहिँ बनेको छ।
अहिले बनेको सरकारको समीकरण छ काङ्ग्रेसको र एमालेको, सरकार यो समीकरण हुन जरुरी थियो, के ठान्नुहुन्छ यहाँ?
मैले एमाले र माओवादीका बीचको समीकरण बनेको थियो र मैले के भनेको थिएँ भने यो समीकरण 4 महिना रह्यो भने यो देशबाट चाहिँ यो सिस्टम कोल्याप्स हुन्छ। यसर्थ चाहिँ अब सिस्टम कोल्याप्स गर्ने हो भने यो समीकरण राख्नु होइन, सिस्टमलाई चाहिँ अलिकति सुधार गरेर लाने हो भने अब ठुला दल मिलेर अलिकति चाहिँ अपरेसन कति कहाँ कहाँ गर्नुपर्छ त्यो कुराको पहिचान गरेर संविधानलाई संशोधन गरेर अब नेपाललाई फेरि चाहिँ एउटा नयाँ दिशातिर चाहिँ लाने काम गर्नुपर्छ भनेर मैले चाहिँ 2-4 महिना अगाडिदेखि राखेको मत पनि थियो। अब अहिले त्यो भएको पनि छ। त अब यसलाई भत्काउने खेलहरू चाहिँ फेरि अन्तर कुन्तर कुनाबाट चाहिँ सबै सुरुवात भएका छन्। त्यो चाहिँ के हो भनेदेखि जिम्मेवारी नहुने, महत्त्वाकांक्षा जाग्ने र म चाहिँ जान्ने, मैले पाउनुपर्छ भनिसकेपछि चाहिँ नै सत्ता बाहेक सबै भङ्गो भनेर म पढेर चाहिँ होइन पञ्चायतका विरुद्धमा लागेको। तर त्यो सत्ता भनेको चाहिँ नीतिको हुन्थ्यो, सिद्धान्तको हुन्थ्यो, विचारको हुन्थ्यो। अब अहिलेको सत्ता चाहिँ सत्ता भएपछि पुग्यो, न त्यहाँ जिम्मेवारी छ, न त्यहाँ राष्ट्र छ, न त्यहाँ जनता छ, न कुनै काम गर्नुपर्छ। सामान्य चाहिँ झारा टार्यो र बजेट भाषण गर्छन्। अब त्यो बजेट भाषणमा चाहिँ कहाँबाट आयो पैसा त्यो कुरा थाहा छैन, अनि वैदेशिक ऋण बनाएको छ। अब यो वैदेशिक ऋण चाहिँ फेरि के हो भने महाशक्ति राष्ट्रहरूले हाम्रा जस्ता देशमा चाहिँ पैसा कसले बढी दिने भनेर उनीहरूलाई चाहिँ हाम्रामा पैसा पठाउनु छ। अनि यहाँ चाहिँ हल्ला के हो भनेपछि देश बेचे देश बेचे भनेर चाहिँ भनिन्छ। अब यो हल्लाको देश भयो। जस्तै पञ्चायतमा म चाहिँ पङ्खाका नाउँमा स्विस ब्याङ्कमा पैसा छ भन्थेँ। अब अहिले चाहिँ भ्रष्टाचार भयो, यो फाइल खोल्ने त्यो फाइल खोल्ने भनेर चाहिँ अफवाहहरू आइन्छन् क्या, कुनै एजेन्डा नभएर। अब यी फाइलहरू भनेका चाहिँ भकारीमा राखेको अन्न, ट्याङ्कीमा राखेको पानी, जतिखेर मन लाग्छ खोलेर खाउँला, झिकेर पकाउँला भने जस्तो चाहिँ यो होइन, फरक हो। त त्यो फाइल कसले बनाइदियो त? फाइल बनाइदियो त यसले भनेर पहिला कुरो फाइल खोल्नेले भन्नु पर्यो यो फाइल यसले बनाइदिएको छ भनेर। अब हामी कानुनी राज्यमा छौँ, कानुनी राज्यमा भइसकेपछि त्यो उजुरकर्ताको नाम चाहिन्छ क्या। पछि अदालतले चाहिँ परीक्षण गर्दाखेरि उजुरकर्ता खै त भनेपछि त उजुरकर्ता नभए त मुद्दा सकिन्छ। त यस कारणले चाहिँ मिडियामा आउने, संसदमा जाने, के गर्ने भनेपछि फन्डा चाहिँ फिजाइदिने र काममा नलाग्ने। त कमसेकम भ्रष्टाचार भएको छ भने त एउटा नागरिकको कर्तव्य हो नि, त्यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार विरुद्धमा जाहेरी कहाँ दिने हो त्यहाँ दिन जानु पर्यो, कहाँ कहाँ भएको छ तथ्य पत्ता लगाउनु पर्यो, त्यसले काम गर्दैन भने अदालतमा गएर परमादेश जारी गराउनु पर्यो। त त्यति गरिसकेपछि त कारवाही हुन्छ, यसमा त कुनै शङ्काको विषय भएन। अब निरन्तरताको कुरा हो। मलाई चाहिँ अब एउटा मेरो आफैमा चाहिँ एउटा घटेको म भनौँ, जनयुद्ध सुरु भएको थियो, एउटा कुकुर मारेर चाहिँ कजबेमा झुन्डाइयो। अब त्यो कुकुरमा के लेखेको थियो मरेको कुकुरमा भने राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर त्यहाँ लेखेको थियो। अब त्यो काम चाहिँ कार्यकर्ताहरूले गरेर निर्णय त मैले गरेको थिएँ होला, तर मलाई चाहिँ पक्राउ गर्यो, मलाई पक्राउ गर्यो, म थुनामा गएँ। त त्यो एउटा कुकुरको मुद्दामा 20 वर्ष लडेँ मैले, 96,000 रुपियाँ राज्यले मलाई चाहिँ तिर्यो। त कमसेकम नागरिकको कर्तव्य त त्यस्तो हुन्छ नि त, आफूलाई कुनै कुरामाथि चाहिँ मन परेन, कुनै कुरामा अन्याय भएको छ भने त्यसलाई प्रतिकार गर्ने, प्रतिरोध गर्ने, त्यसबाट चाहिँ निकास निकाल्ने, परिणाम निकाल्ने, र त्यो परिणाम चाहिँ सबै नागरिकमा बाँडिदियो भने अब चेतनाको कुरा आउँछ। अब यहाँ त फेसबुकमा हेरेको छ, ल गिरिबन्धुको टी स्टेटको चिया खान हिँडेको भनेको छ। अब त्यसलाई गिरिबन्धु के हो, कहाँबाट सुरु भयो, त्यसको चाहिँ अध्यपान त केही थाहा छैन, तर हावामा त लेखिदियो। त्यो के हो त भन्दा हामीले चुनेर पठाएका सांसद भन्ने त्यो पदमा बसेकाहरू चाहिँ कस्ता भए भने कसरी चाहिँ हावा कुरामा हल्ला गरिदिने, हल्ला गरेर चाहिँ अर्काको तेजोवध गर्ने, अर्काको बेइज्जती पनि गर्ने, अनि भोलि आफू त्यही ठाउँमा पुग्छ, आफूलाई अर्काले बेइज्जती गरिरहेछ, ऊ हाँसेर बसिरहेछ भने हामीले यो देश निर्माण गर्न भएर चाहिँ लडाइँ लड्यौँ, व्यवस्थाको विरुद्धमा लाग्यौँ। अब यो ओरेको सिंहको पर नसार्नेहरू चाहिँ अहिले बसेका छन् आएर, अब उनीहरूको काम हल्ला गर्ने, परिणाम जेसुकै आओस् त्योसँग मतलब छैन, आफूलाई पद चाहियो, मान चाहियो, त्योभन्दा बाहेक अरू केही छैन। यसर्थ चाहिँ अब यो जिम्मेवारीविहीन, भूमिकाविहीनहरूको चाहिँ भिड तलदेखि माथिसम्म छ। त्यसैले चाहिँ अहिले देश चाहिँ त्यही भिडमा कुदिरहेछ।
यो देशमा यति धेरै भ्रष्टाचार बढ्नु, भ्रष्टाचारका फाइल खोल्ने भन्ने, तपाईँले भने जस्तो जुन खालको फाइल खोल्ने, भ्रष्टाचारका काण्डै काण्ड बढ्नु, एकपछि अर्को नेतालाई आरोप प्रत्यारोप लाग्नु, यो खालको परिवेश किन पैदा भइरहेको छ नेपालमा?
काम नगर्नेले के गर्नु पर्दो रहेछ त? काम गरेर देखाउँदा त दुःख हुने भयो नि। त्यसैले चाहिँ एउटा फन्डा गर्ने, अनि हामी यस्ता कार्यकर्ता 200-400लाई चाहिँ फेला पार्ने, अनि फलानुको चाहिँ उजुरी गर्न जाने भन्ने एउटा उ गरेर उजुरी हाल्ने, अब त्यो बसिरहन्छ र अनि जनतामा भन्ने के जाने भने यसले भ्रष्टाचार गरेको छ, यसलाई भोट नदेऊ, मलाई भोट देऊ भन्यो भने आफूलाई आरोप गर्ने काम त्यही हो। त यसर्थ चाहिँ जनतालाई नीतिमा, सिद्धान्तमा, विचारमा हिँडाउनुभन्दा पनि जनतालाई विचारविहीन, गन्तव्यहीन यात्रातिर लगाउने र आफ्नो वरिपरि आफू केन्द्रित बनाएर चाहिँ चलाउने जुन नेताहरूमा चरित्र त आयो, त त्यसैले गर्दाखेरि यो समस्या चाहिँ विकराल भएर गएको छ। अब भ्रष्टाचार भयो, भ्रष्टाचार भएको त देखिन्छ नि त, लुगा लगाएर कार चढेर हिँड्ने बित्तिकै त्यसले भ्रष्टाचार गर्यो भनेर भन्ने हो भने त त्यसो स्रोत खोज्न जानु पर्यो। पहिला कुरा उसको स्रोत कहाँ छ, अनि त्यस पछाडि कहाँबाट कमायो त्यो खोज्नु पर्यो। अब मसँग तथ्य छ भ्रष्टाचार गरेको, तर अब म यो भ्रष्टाचारको बारेमा अभियानमा लागेँ भनेर एकजना नेपाली कोही बोलेको छैन। अब कोही आउँछ भने त्यसरी आओस्। र त्यसैले मैले भ्रष्टाचारको विरुद्धमा बोल्नु पर्यो भने म झोला सामल बोकेर त्यसको चाहिँ अन्त्य नभएसम्म चाहिँ म त्यो यात्रामा लाग्छु, त्यो नागरिक कर्तव्य चाहिँ पुरा गर्न कोही नलाग्ने। त्यसर्थ चाहिँ जिम्मेवार विहीन ठुलो पल्टिनु पर्ने। त यही कारणले चाहिँ यो समस्याहरू आइरहेछ। नेताहरूले गरेको काम र विवरणका आधारमा चाहिँ यो देशमा के भइरहेछ भनेर हेर्ने कुरा हो भन्छु मैले। 28 सालको झापा विद्रोहको नायकत्व चाहिँ केपी ओलीकोमा जान्छ र 28 सालको झापा विद्रोहले के गर्यो, 31 सालको टिम्बुरकुटे चाहिँ नि काण्डले के ल्यायो भन्दा नेपालमा चाहिँ नि नागरिकहरूको चेतना चाहिँ लिएर आयो र ती भएका काण्डहरूमा राज्यले आफ्नै कानुनले कसैलाई कतै सजाय गर्नुपर्छ, त्यो सजाय पनि गर्यो। केटकाम योग्यबाहरूहरूलाई चाहिँ लगेर फाँसी पनि दियो, लीला ठगीहरूलाई चाहिँ नखुबाट चाहिँ भागेको भन्दै चाहिँ त्यहीँ चाहिँ गोली ठोकेर पनि मार्यो। तर त्यसो गर्दाखेरि पनि विचार प्रवाह रोकिएन। नरोकिसकेपछि 36 सालको जन्म भयो, 46 सालको जन्म भयो, बहुदल आयो। अब बहुदल आइसकेपछि म त अझै समानताका लागि लड्छु भनेर मैले 52 सालबाट चाहिँ युद्धमा म होमी। अनि मैले युद्ध गर्दै जाँदाखेरि के पाएँ भनेपछि अब संयुक्त राष्ट्रसङ्घको रोगहरूलाई मात्रै म वार्ता गर्छु भनेर चाहिँ मैले थालेपछि त्यसबाट के आयो भने अब नेपालको सार्वभौम सत्ता चाहिँ विदेशीको हातमा बुझाउने काम चाहिँ 52 साल फागुन 1 गते मैले गरेकै जनयुद्धले चाहिँ देशको सोभरेन्टी चाहिँ विदेशीको हातमा बुझायो। त यसर्थको दुईटा कुराहरूलाई हेर्दाखेरि चेतनाको विकास गर्ने र वैदेशिक हस्तक्षेप देशमा निम्त्याउने। अब नेपालले नेपाली मार्यो, 10 लाख रुपियाँ यहाँ पाएँ भन्नु नि, पैसा त अमेरिकाले तिर्यो। क्यान्टिनमा लगेर नेपाली राख्यो, पैसा त अमेरिकाले तिर्यो। अहिले शान्ति मन्त्रालय कहाँ गयो? शान्ति त नेपालमा सकिया छैन। त यस कारणले अब त केपी शर्मा ओली 14 वर्ष जेल बस्यो, सजाय त्यत्तिको भयो, 4 वर्ष गोलघर बस्यो। त्यसैले त्यो यातना पाएका आधारमा त्यसलाई यो व्यवस्थाको र केही न केही देश र जनताको माया छ। अब पुष्पकमल दाहालसँग मैले सँगसँगै काम गरेँ। अब ऊ न एक रात बस्यो न एक थप्पड खायो, ऊ जस्तो डरपोकै कोही पनि भएन। त्यसैले मैले चाहिँ उसलाई यो कहिले बिरालो चरित्रको मान्छे हो भन्छु, किनभने उसका हरेक कामहरूमा त सबै बसेर नीतिगत कामहरूमा नीतिगत कुराहरूमा पनि काम गरेको मान्छे, तसर्थ उसका चाहिँ व्यवहारहरू उसका चरित्रहरू कहिले न जनताको पक्षमा भयो, न कार्यकर्ताको पक्षमा भयो, न देशको पक्षमा भयो। कुनै पनि कार्य हो भने हेरौँ त घाइते कहाँ गए, अपाङ्ग कहाँ गए, हिजो उसले त्यो जग्गाले चाहिँ भूमिगत हुँदा बसेर चाहिँ भात खाएको कहाँ गए। अब हामीले त जनयुद्धमा गर्दा के भन्नु भन्दा पानी खान दिने, एक छाक भात खान दिने, एक रात बस्न दिने, तिनीहरूको पनि जनयुद्धमा सबैभन्दा ठुलो भूमिका छ है भनेर चाहिँ लेखियो। अब अहिले त्यो लेखेको कुरा उसलाई सम्झाइदियो भने अब यो कहाँ लेखेको हो र अब भन्ने कुराहरू आउँछ। त्यसै कारणले चाहिँ जिम्मेवारीबाट पन्सिसकेपछि, स्वार्थमा लिप्त भइसकेपछि कुनै पनि चिज प्राप्त हुँदैन, प्राप्त भएको चिज पनि राम्रोसँगले चाहिँ टिक्दैन। त्यस कारणले चाहिँ केपी ओली मलाई मन पर्ने र नपर्ने सवालै भएन, मेरो त अब आफ्नो पार्टीको श्रद्धेय अध्यक्ष, तर जसले यो देशमा चाहिँ लगानी लगायो त्यसको चाहिँ स्वस्थ मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
यहाँले प्रचण्डको विषयसँगै काम पनि गर्नुभयो, धेरै नीतिगत कुराहरू पनि यहाँलाई राम्रोसँगले थाहा छ। यो देशले नै एउटा 17,000को ट्याग लगाइरहनुको कारण के हो प्रचण्डलाई जहिले पनि?
होइन, 17,000 मानिसहरूलाई न्याय चाहिँ खोइ त, त्यसमध्येको त एउटा न्याय अन्यायमा परेको मान्छे म पनि छु, त मलाई के न्याय दिएको छ त? यस कारणले मैले अघि राखेँ नि त, 28 सालको झापा विद्रोहले त्यहाँ चेतना जन्मायो, त्यसमा शान्तिपूर्ण ढङ्गले व्यवस्था परिवर्तनको कुरा आयो। र कहिलेकाहीँ त्यहाँ केशरबहादुर विष्ट भन्ने मान्छेले भन्छ ए धर्मप्रसाद ढकाललाई चिनेको छ, जसले ठुलो सर्व भनेको छ। धर्मप्रसाद ढकाललाई कुनै ऋषिले त मारेको त होइन, एउटा राजनीतिक रूपबाट चाहिँ धर्मप्रसाद ढकाललाई लेखेको रहेछ, उसलाई ऊ पनि एक प्रकारको त महान भए। त यस कारणले धर्मप्रसाद ढकालको हत्याबाट नेपालमा वर्ग सङ्घर्षको सुरुवात भयो र त्यसले चाहिँ नि पञ्चायत व्यवस्थाका विरुद्धमा चाहिँ एउटा चाहिँ ज्वार भाटाहरू चाहिँ देशव्यापी रूपमा त्यसले चाहिँ उठायो। त भने त्यो घटनालाई चाहिँ अब व्यक्तिगत रूपमा हो भनेपछि त्यो कानुनले त 14 वर्ष सजाय गर्यो, 4 वर्ष गोलघरमा राख्यो नि त। अब अदालतबाट फैसला भएर सजाय पाइसकेपछि त्यो कुरा कहीँ पनि उठाउन पाइँदैन। तर अब यहाँ त त्यस्तो त छैन। अब त केशरबहादुर विष्ट चाहिँ दशरथ रङ्गशालामा मान्छे चाहिँ नि मरे, उसले शिक्षा दिएर राजीनामा दिएर चाहिँ नेपालमा वाइ वाइ कमाएको मान्छे अब अहिले आएर धर्मप्रसाद ढकाल चिनाएको छ भनेर यति सानो तुच्छतामा चाहिँ ऊ केन्द्रित हुनु चाहिँ पुगेको देख्छु कि म। त्यसर्थ चाहिँ मानिसहरूमा, नेताहरूमा चाहिँ जिम्मेवारी र चाहिँ ज्ञान चेतनाहरू अरू बढ्दै जानुपर्ने, तर यहाँ चाहिँ पूर्वाग्रह, रिस र ईर्ष्याले चाहिँ एकदम सानो घेरामा पुर्याएको छ र ती विचारहरू चाहिँ त्यसरी चाहिँ अगाडि आइरहेका छन्। अब यो दुःखको कुरा हो।
यहाँ अहिलेसम्म आइपुग्दा कम्युनिस्ट हुनुहुन्छ, विगतदेखि नै अहिलेसम्म कम्युनिस्ट पार्टीको धारमा त्यो धारमा अगाडि बढिरहनु भएको छ। खास गरी तपाईँले भोग्नु परेको यो राजनीतिक द्वन्द्वकाल अहिलेसम्म आइपुग्दाखेरि के कस्ता खालका दुःख पीडा र त्यस्ता खालका सम्झिन लायक कुराहरू सम्झिनुहुन्छ?
सम्झिन लायकका कुरा त 30 सालमा कुटेको पैताला यस्ता छन्। अब यो मैले कहाँ देखाउने, मैले 30 सालमा भोगेको चाहिँ यो यातना हो। अब त्यस पछाडि आउँदै गर्दा यस्ता यातनाहरू चाहिँ मैले 38 सालसम्म अनगिन्ती रूपमा खेपेँ। त्यो पछि मैले जनयुद्धमा जाँदाखेरि पनि म गिरफ्तार पनि भएँ, तर मैले त्यस्तो यातनाहरू चाहिँ अब खेपिनँ। अब मलाई त चाहिँ के हो भने मार्ने मात्रै कुरा आउँथ्यो क्या। अब त्यो मलाई चाहिँ बस्ने, सोध्ने, खोज्ने चाहिँ त्यो गरेनन् त्यतिखेर, त्यो चाहिँ मेरो पृष्ठभूमि हेरेर पनि होला। त्यसै कारणले चाहिँ त यातनाका कुरा त अब म 25औँ पटक चाहिँ मारिन गएँ। अब त्यो आफ्नै टेक्निकबाट कसरी बाँचिने हो, बाँचिएर यहाँसम्म चाहिँ आइया छ। त यसैले राजनीतिमा लागेपछि चाहिँ त्यो यातना भनेको सम्पत्ति हो। यातना बेगरको कुरा त अघि नै मैले भने, पुष्पकमल दाहाललाई पैसा हामी उठाएर पठाउने, ऊ होटलमा बसेर खाने, अब ऊ सधैँ डरपोक भयो। हामी बङ्करमा ड्याङ ड्याङ लड्यौँ, हामीलाई चाहिँ डर पनि भएन। अहिले पनि गर्व साथ भन्छौँ यो हाम्रो सम्पत्ति हो। त्यसैले राजनीतिमा दुश्मनले ठोक्दै ठोकेन, दुश्मनले सजाय नै गरेन, फुलका गुच्छाले चाहिँ सधैँभरि सम्मान गर्यो भने उसँग न चेतना हुन्छ, न साहस हुन्छ, न उसँग परिवर्तन गर्ने र एजेन्डा हुन्छ, न त जनताको माया हुन्छ, न यो देशको माया हुन्छ। यसर्थ चाहिँ जति चाहिँ यातना दिन्छ ऊ त्यति खाइएको इस्पात केपी ओली जस्तो।
हामीले जस्तो बुझ्दाखेरि चाहिँ राजनीति अब युवा पुस्ताको पनि जमात एउटा खालको राजनीतिमा होमिएको छ, के बुझ्न जरुरी छ? खास राजनीति के हो, गर्नुपर्ने चिज के हो?
राजनीति भनेको जिम्मेवारी हो, राजनीति भनेको जवाफदेही हो र राजनीति भनेको चाहिँ देश र जनताका सारा समस्याहरू यो मेरो थाप्लोमा छ भनेर बोक्ने जुन आत्मबल र क्षमता हो त्यो चाहिँ जरुरी छ।
त्यस्तो खालको नेपालमा कोही नेता जन्मिएको छ अहिलेसम्म?
अब अहिलेसम्म चाहिँ त्यो पाइएको छैन, जे छन् चाहिँ नि केपी ओली छ।
जस्तो पछिल्लो समयमा उदाएका कुनै पनि नेता तपाईँलाई नेता जस्तो लाग्दैन।
अहिले पछिल्लो समयमा उदाएका नेताहरूलाई मैले के भन्छु भने उनीहरूको नीति के हो, सिद्धान्त के हो, विचार के हो र यो प्राप्त व्यवस्थालाई हेर्ने दृष्टिकोण के हो र भोलि गर्ने के हो, त्यो कुरा चाहिँ नै उनीहरूसँग छैन। अहिले उनीहरू चाहिँ थपक्क के हो त भने चाहिँ मैले यिनीहरू चाहिँ ऐजहरू हुन् भनेको छु। र नयाँ नेताहरू भनेको चाहिँ अब अहिले काठमाडौँमा म यो इन्टरभ्यू दिइरहेको छु, यहाँको मेयर बालेन शाहको कुरा होला, अब चाहिँ रवि किन आयो भन्ने कुराहरू होला, होइन त। यी नयाँ नेताहरू चाहिँ कुन नीतिमा त हो त, एउटा चाहिँ नीति सिद्धान्त र विचार चाहिँ उनीहरूले अहिलेसम्म दिन सकेको छैन। अब हाई हाई भने पछाडि चाहिँ एउटा भिड लाग्यो, अब त्यो भिडले यिनीहरूको राजनीति चाहिँ खायो क्या, यी के केमा होलान् भन्ने नै थियो। अब रविको त देखिसक्यो नि त। अब रवि चाहिँ यो परिवर्तनका लागि आएको हो भने उसले सत्तामा जान जरुरी थिएन। जब सत्तामा चाहिँ उसले गइसकेपछि ऊ पनि सत्तामै खान आएको भन्ने कुरा चाहिँ स्पष्ट भयो। उसले के भन्ने गर्यो, मैले 21वटा जुका चाहिँ हराएँ नि भन्छ। त 21वटा जुका त आफै थपिएर आयो। हाम्रो जस्तो गरिब मुलुकमा कानुन बनाएर चाहिँ तलब भत्ता खाने त ऊ जस्तो परिवर्तन गर्न आएको मान्छेले त त्यो तलब पनि खान्न, भत्ता पनि खान्न। हिजो जसरी चाहिँ म बाँचेको थिएँ आज भने म त्यसरी बाँचेर देखाउँछु भन्न सकेन। तुरन्तका त्यो त्यहाँको तलब भत्ता खायो, उसले खाएको तलब भत्ता चाहिँ पहिला नै। अब अरू चाहिँ सबै भ्रष्टाचार भनेपछि त आफूले गरेर खाएको पनि त भ्रष्टाचार हो नि, त्यो भन्न सक्नु पर्ने त्यो सकेन। अब बालेनलाई चाहिँ उसको पछाडिका त्यो चाहिँ अराजक भिडहरू छ, अब त्यो भिडहरूले चाहिँ नि बालेन एउटा काम गरिराखेको मानिसलाई एउटा चाहिने मान्छे र यसको भविष्यसम्म 10 वर्ष चाहिँ सफर गरेर हेरौँ है भनेर भन्ने मान्छेलाई अहिले नै दलमा आइज, दलमा आइज, भावी प्रधानमन्त्री भनिदिएर चाहिँ त्यसलाई पनि खाने भए। र अब बालेनले चाहिँ अहिलेसम्म जे काम गरेको छ उसको पछाडिको भिडले उचाल्दै उचाल्दै राजनीतिक भाषामा बालेन यदि आउने हो भने यो नगरपालिकामा त बालेनको बहुमत त छैन, त्यहाँ त अरूको बहुमत छ नि, त अरूको बहुमतले यहाँ त छैन, फेरि कार्यपालिका पनि भन्ने छ, सरकार छ, महानगरपालिका सरकार छ नि त, त्यो सरकारमा संसद छ। अब त्यो संसदले कानुन बनाएर चाहिँ सबै रोकिदियो भने अनि बालेन के हुन्छ? तर यति कुरा चाहिँ बालेनले अहिलेसम्म बुझेकै होला र राजनीतितर्फ गएको छैन, तर कहिलेकाहीँ चाहिँ अलिक व्यङ्ग हानेर चाहिँ आफ्नो उच्छृङ्खलता चाहिँ म देखाएको देख्छु। त त्यस कारणले बालेनले गर्नुपर्ने अझै के हो भने काठमाडौँ भक्तपुर, ललितपुर भक्तपुर र चाहिँ काठमाडौँ छ, यतिमा चाहिँ बालेनले अझै मेयर नै आफूले आएर राम्रा सुधारका काम गरेर यो भेली कब्जा गरेर देखाइदियो। जस्तै कुनै बेला नागमान बिजुक्छेले चाहिँ भक्तपुर कब्जा गरेर त्यहाँ अहिले पनि केही सुशासन छ है, त्यहाँ केही विकास छ भन्ने सन्देश दिन सकेका छ। हो, बालेनले पनि चाहिँ कमसेकम ललितपुर, काठमाडौँ र भक्तपुरलाई चाहिँ एउटा टोकरीमा राखेर आफ्ना समर्थित मान्छेहरूलाई जिताएर चाहिँ सुशासनका कुराहरू देखाउन सके। अब त्यसको सन्देश मेची महाकाली जाँदा अब दल बन्ला। अब अहिले चाहिँ त्यसलाई चाहिँ पछाडिका दिन हुँडाहरूले चाहिँ उचालेर के गरेको भन्दा यो व्यक्तिको सकिदिने भए, किन दल खोलेपछि काम गर्न पाइँदैन, दलीय हिसाबमा चाहिँ जानु पर्यो, दल प्रधान हुन्छ, आफू त प्रधान भएन। अनि दलका काम गर्न हिँड्दै जाँदा चाहिँ अब दलको विरोध गरेर कुद्नु पर्यो। अब दलको विरोध गर्नका लागि दलहरू नराम्रा छन् भने आफू पनि नराम्रो हुनु पर्यो। अब यहाँ नेपाली जनताहरूको त मानसिकता कस्तो छ भने एउटा असल मान्छे र एउटा चाहिँ कमसल मान्छेलाई लगेर चुनावमा जिताए उठाइदियो भने जनताले चाहिँ कमसल मान्छेलाई भोट हाल्छ। कमसेकम चुनावमा पनि त्यो प्रदीप ज्ञवाली र चन्द्र भण्डारीहरू जस्ता चाहिँ चुन्न पाउन्न। अनि पो चाहिँ वास्तवमा मतदाताहरूले चाहिँ योग्य र अयोग्य छुट्याए भन्ने हुन्छ। अब यहाँ त चाहिँ एउटा असल छ, एउटा कमसल छ, असलले हार्छ, कमसलले जितेर आउँछ। त यो अवस्थाको अन्त्य गर्न जरुरी छ। त्यसै कारणले चाहिँ बालेनका ती पछाडिका चाहिँ जुन हुल्लडबाजहरूले चाहिँ हाम्रो भावी प्रधानमन्त्री भनेपछि चाहिँ अब नगरपालिकामा पनि काम गर्न नसक्ने, यसो अलिअलि केही काम त भएका छन् यहाँ, जस्तो चाहिँ अहिले मास्क नलाइकन काठमाडौँमा हिँड्ने वातावरण बनाएको छ। अब यसो सुय त दिनुपर्छ, तर अब त्यो उसको वरिपरिको घेराले चाहिँ उचालिरहेको छ, अब फेरि पुरानै दुर्गन्धित काठमाडौँ बनाउनुपर्छ भनेर चाहिँ यसलाई कुदाउँदैछन्। त यस कारणले चाहिँ उसले सोच्यो, अझै बुझ्यो भने 10 वर्षसम्म उसले दलतिर आँखा लाउनु हुँदैन। उसले आफूले जे काम गरिरहेको छ त्यही क्षमतालाई चाहिँ स्थापित गर्नुपर्छ र आफ्ना समर्थित मान्छेहरू चुनावमा त मैले फलाना समर्थन गरेको छु है भन्न त पाइयो, जस्तै इलाममा चाहिँ हर्के पुर्या जस्तै, त यो तिनवटा ठाउँमा त चाहिँ बालेनले भन्दा यो मैले समर्थन गरेँ, जनताले दिन्छौ त भनेर चाहिँ त्यसरी मागेर गरिदियो भने नेपालमा पहिला चाहिँ सुधारै हुने रहेछ, सुशासन हुने रहेछ, समानुपातिक प्रणालीबाट वितरण हुने रहेछ भने चाहिँ कमसेकम काठमाडौँ, ललितपुर र भक्तपुरबाट त्यो नमुना चाहिँ देखियो भने त सबैतिर जान्छ। अनि स्वतः दलको आकार चाहिँ त्यतिखेर आउला। र त्यसै कारणले चाहिँ नि बालेनले अहिले जहाँ बसेको छ ऊ दलतिर चाहिँ आँखा ननचाइकन चाहिँ आफ्नो यात्रामा लाग्यो भने त्यो राम्रो हुन्छ। आध्यात्मवादले हामीलाई अनुशासित बनाउन सिकायो, संस्कार र संस्कृति सिकायो। भौतिकवादले हामीलाई अराजकतातर्फ चाहिँ धकेल्यो। हामी विचारवान हो, त्यसर्थ चाहिँ त्यहाँ पहिलो जाने बित्तिकै मानिसको चाहिँ ऊर्जाशील, हाम्रा यहाँ चाहिँ यो किन धक धक गर्छ, यहाँ व्यङ्ग छ, यसले विकास गर्छ, त्यसैले हामी चलेका छौँ। उसले पहिलो कुरो त्यो नै हाम्रो नसामा बहने रगतको जुन तेज हो उसले त्यहीँ गर्छ। त्यसर्थ चाहिँ अब स्वर्ग जाने, स्वर्ग कहिले जाने त मरेपछि जाने भनेपछि त्यहाँ सुन्ने, अब बाहिर आएर बिख खाने, मरिदिने, स्वर्ग त गइहाल्यो, यो दुःखमा किन बस्ने? त यस कारणले चाहिँ स्वर्ग यही हो र यसलाई हामीले स्वर्ग बनाउनुपर्छ र त्यहाँ बस्नेले चाहिँ गरी खाऊ भनेर भन्दैन। अहिले हामी इन्टरभ्यू लिइरहेछौँ नि, अब त्यहाँ बस्ने चाहिँ दीक्षित हो, शिक्षित हो भने त उसले त चेतना दिनु पऱ्यो नि, यो बाटो तिमीलाई हुन्छ, यो बाटो तिमीलाई हुन्छ, यसरी गरेर खानुपर्छ है भनेर चाहिँ त्यहाँ भन्दैनन्। त त्यसैले यो चाहिँ गलत। त्यो पण्डितले दिने चेतना, एउटा मास्टरले दिने चेतना, उसबाट एउटा मौलिकपनाबाट आएर दिने चेतनाले नागरिकलाई आफ्नो खुट्टामा उभिन सक्ने सक्षम बनाउँछ नि, त्यो दिने चाहिँ हामीलाई चाहियो। त त्यसैले हामीले धर्मको नाममा, हामीले संस्कारको नाममा, हामीले संस्कृतिको नाममा तेजोवध गर्ने र अब फेरि उसले दान चाहिँ लिनुपर्ने। म खान्न है, म पनि नाङ्गै आएँ नाङ्गै गएँ, मेरो पनि त्यही हो, तपाईँहरूलाई मैले जानेको शिक्षा बताएँ, तर यो बताउनका लागि मैले बाँच्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, म यति पानी मात्रै खान्छु, अरू खान्न। या उसले के खाने हो त्यो कुरा त पारदर्शी गरिदिनु पऱ्यो नि। अनि पैसा चाहिँ सबै लिने अनि कुरुङ्गाएर लिएर जाने। त यस कारणले चाहिँ यो एउटा चाहिँ हाम्रो धर्म, हाम्रो संस्कार भित्रको यो ठगी जन्ने कार्य हो र यस्तो ठगी जन्ने कार्यमा सरकार मौन छ। हाम्रो ठगी ऐन छ, ठगीमा कारवाही गर्ने व्यवस्था छ नि त। उसले प्रवचन पो सुनाउने त, उसले मान्छेलाई लट्ठ बनाएर पैसा लिनु त होइन नि त, त्यसलाई ठगी भन्छ कानुनले, निषेध गरिरहेको छ। अब म यहाँ बसिराख्ने हो भने म काहीँ न काहीँ गएर म ठगीमा हाल्दैन थिएँ। मलाई के भन्थे, धर्म र संस्कार विरोधी नै भन्थे। तर म धर्म र संस्कारको त संरक्षण गर्न चाहन्छु नि। त्यो धर्म संस्कारभित्र भएका विकृत र विसङ्गति नहटाएपछि त हाम्रो धर्म संस्कार र संस्कृति सकियो नि। मुसलमानहरूकामा जानुपर्छ, तैँले कति कमाइस्, कमाएको 10% चाहिँ यहाँ बाँकी लगा है भनेपछि त कमाउनु त छोडिदियो नि त, मान्छेलाई गरी खान त छोडिदियो नि। तर अब यहाँ त कमाउनु हुँदैन, गरी खानु हुँदैन, मात्रै दान गर्नुपर्छ भनेर एउटा नागरिकलाई जन्मिसकेपछि एउटा मानवलाई अगाडि जाऊ है, यो कारणले तिमी अगाडि बढ्न सक्छौ भनेर चेतना दिएपछि पो हाम्रो धर्म, हाम्रो संस्कार र संस्कृति हाम्रो सम्पत्ति हुन्छ। अब यो त चाहिँ ठगी गर्ने भएपछि अब यो सम्पत्ति भएन र भौतिकवादले चाहिँ त्यो केही पनि होइन भनेर चाहिँ यतापट्टि अर्को अराजकताको चाहिँ स्थिति सिर्जना गरेको छ। र त्यहाँभित्र चाहिँ के छ भने त्यहाँभित्र त्यो ठगी जन्ने कार्य छ, तर त्यहाँ एउटा सामाजिक सद्भाव छ, मानव मानवका बिचको त्यहाँ सद्भाव छ, तर अपराध छ। अब यतातिर चाहिँ शोषण छैन, केही छैन, तर यहाँ चाहिँ अराजकता छ, जहाँ चाहिँ उभिन चाहिँ गाह्रो छ। म अपराधी हुँ भनेर चाहिँ त्यो सुरक्षा राखेको हो भन्ने कुरा देखिन्छ। कि उनले भन्नु पर्यो म भर्खर के छु, यहाँ नेपालमा सुरक्षा छैन त त्यस कारणले राखेँ भन्न पर्यो। त यदि त्यसो गरेको हो भने सरकारले चाहिँ साइरन लाएर चाहिँ प्रधानमन्त्रीको सवारी चलाएको छ। त त्यसै कारणले चाहिँ अब यहाँ हाम्रो राज्य सत्ता पनि चाहिँ तिमीहरूसँग किन चाहिँ समाहित हुन्छ, यो एउटा चाहिँ आश्चर्यको विषय छ। अब उसलाई सम्मान दिँदा हाम्रो चाहिँ सनातन धर्ममा राज्य छ है भन्ने कुरा चाहिँ देखिने भन्ने कुरा होला, तर अहिले तपाईँले भने जस्तै गर्दा ऊ धर्मभीरु हो भने उसलाई सुरक्षाको जरुरी छैन, उसलाई परबाट सबैले सम्मान गर्छन्। मलाई कसैले नछुनु होला, मेरो छेउमा चाहिँ दश हात पर बसिदिनु होला भन्ने कुरा उसले सन्देश दिएर उसका भक्तहरू दुईटा अगाडि त्यो बजाउँदै बजाउँदै गए, उसलाई कसले छुन्छ? कसैले छुँदैन। तर ऊ लुट्न आएको हो, ठग्न आएको हो र उसका व्यवहारहरू चाहिँ ठगीजन्य छन्, त्यसको आक्रोश चाहिँ यहाँ छ र त्यसको शिकार म बन्छु भन्ने कुराको स्वीकारोक्ति चाहिँ स्वयं जसले त्यो चाहिँ पण्डित भनेर चाहिँ लगाएको छ, तर वास्तवमा पण्डित होइन। पण्डित त चाहिँ नागरिकको शोषण पनि गर्दैन, नागरिकको चेतनालाई बन्धक पनि राख्दैन, नागरिकको चेतनालाई अगाडि बढाइदिन्छ। अनि कसैले लेखेको एउटा कहानी पढेर सुनाएर त्यो पनि त्यहाँ कतिपय छाडा कहानी छन्, अब त्यस्तो चाहिँ छाडा कहानी सुनाएर अनि बस्नेलाई चाहिँ पण्डित कसरी भन्ने? पण्डित भनेको त चेतनाको दियो हो, त्यो चेतनाको दियोको वरिपरि त सबै जान चाहन्छन्। त त्यसै कारण त्यो पण्डित होइन, पण्डितको नाममा ढोँगी हो। र यो हाम्रो धर्म संस्कार यो जुन सनातन छ यो सबैलाई बिगार्ने चाहिँ फेरि यो आफू महान बन्नेहरू भएर यिनीहरूले बिगारे र हाम्रो राष्ट्रलाई चाहिँ यसले बडो गम्भीर क्षति भएको छ। हामी हिन्दूहरू पवित्र भूमि भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनिन्छ, तर यो पवित्र भूमिमा यस्ता ठगहरूको जन्म हुन्छ र उनीहरू मात्रै धर्मात्मा भए। अब हामी त धर्मात्मा भएनौँ नि। अनि जब हामी धर्मात्मा छैनौँ भने, हामी पापी नै पापी छौँ भने त्यस्ता पापीको समाजमा धर्मात्मा त आउन मिल्दैन नि, किन आएको? यसकारण उसले चाहिँ नाङ्गै आयो नाङ्गै जान्छ, दान गर स्वर्ग जान्छ मरेपछि भनेपछि त्यो युवाले त्यहाँ पुग्यो भने त्यो युवालाई त यहाँ त यो अहिलेको जुन प्रकारको चाहिँ विकसित अवस्था छ सबै कुराहरूमा, अब यो पर्याप्तता छैन, मानिसको चाहिँ आय स्रोत भ्याउँदैन, इच्छा आकाङ्क्षाहरू त धेरै छन् नि त। त्यस कारणले चाहिँ यो पाइनँ भनेर चाहिँ ऊ चाहिँ हेरेसमेन्ट भयो हुन्छ भनेपछि स्वर्ग जाने रहेछ, उनी पाइन्छ सबै भने त बिखायो भयो। त यस कारणले चाहिँ नि यस्ता नागरिकहरूलाई चाहिँ नि एकदम गरेर खानुपर्छ है भन्ने कुराबाट विमुख गराएर मर्दाखेरि स्वर्ग जाने सिकाउनलाई यो सरकारले कारवाही गर्नुपर्ने। यो सरकार चाहिँ के हेरेर बस्छ, किन बस्छ, यो पनि मलाई चाहिँ आश्चर्य लाग्छ।
अहिलेको शिक्षा प्रणाली कस्तो छ? झोलाभरि चाहिँ ब्याग बोकेर विद्यालय एउटा 7 वर्षको 6 वर्षको बच्चाहरू पुग्छ नि त, अहिलेको शिक्षा प्रणालीमा त्यस्तो खालको देखिँदैन। के भन्न चाहनुहुन्छ, शिक्षा कस्तो हुनुपर्छ नेपालमा?
अहिलेको शिक्षा प्रणालीलाई हामीले चाहिँ शिक्षाको रूपमा ग्रहण गर्दै जाने हो भने पछि चाहिँ यो कहाँ कस्तो भयावह अवस्था आउँछ। हामीले शिक्षाको प्रणालीमा एउटा बाँसुरी दिएर पठाइदिउँ, हाम्रा चाहिँ पुराना कल कारखाना औजार बनाउनेहरू छन् त औजार बनाउन भनेर सिकाएर पठाइदिउँ र कुनै पनि यो राष्ट्रका लागि चाहिने काम, इन्जिनियर बन्नका लागि त्यो सबै इङ्ग्लिस नपढे पनि त इन्जिनियर बन्नका लागि के के चाहिन्छ भनेर चाहिँ शिक्षा न त्यसलाई सरल भाषामा सिकाइदिने हो भने, इँटा बनाउनलाई सिकाइदिने, सबलाई आफ्नो रोजगारमा आफूले पढेको शिक्षाले आफूलाई चाहिँ पेट पाल्न, यो देशको लागि चाहिँ सेवा गर्न होइन।
व्यावहारिक शिक्षाको आवश्यकता पर्यो।
व्यवहारिक शिक्षा यसलाई भनिँदैन, म यसलाई वैज्ञानिक शिक्षा भन्छु। वैज्ञानिक शिक्षा भनेको आत्मनिर्भर, जसले शिक्षा लिन्छ त्यो त्यही शिक्षामा ऊ आत्मनिर्भर हुन्छ र उसले चाहिँ मलाई यहाँ जागिर देऊ भन्दै चाहिँ धाउनु पर्दैन। त अब यहाँ शिक्षा चाहिँ त्यो यत्रो केटाकेटीले पठाएको छ, के पढ्छ उसलाई त्यो जानकारी पनि हुँदैन। अनि अभिभावकहरूलाई त्यो धान्न कति गाह्रो छ, अब पैसा कहाँ जान्छ भन्दा यहाँबाट आउँदैन, सबै विदेशतिर जान्छ, विदेशी किताबहरू चाहिँ आउँछ। त यस कारणले चाहिँ यो शिक्षाले हामी उँभो लाग्दैनौँ। र अब हल्ला चाहिँ यहाँ के गर्छन्, यो मैले चाहिँ यिनीहरूलाई शून्यतावादी भन्ने गरेको छु। शून्यतावादीहरू चाहिँ कहाँबाट जन्मिए भन्दा अघि मैले भने नि, जनताले चुनेर पठाए सांसदहरूले झुट्टा आरोप लाउने, नाच्ने, गीत गाउने थलो बनाए। त्यसैलाई चाहिँ तलका नपढ्ने अनपढहरूले चाहिँ नारा बनाइदिए। नारा बनाएपछि त्यो राजनीतिक रूपमा गयो, त्यसको नेतृत्व रविले गरिदियो। अनि के भन्यो यहाँ? अब हामी अवस्था त व्यवस्था त परिवर्तन अरूले गरे, अवस्था चाहिँ हामीले परिवर्तन गर्छौँ। अवस्था परिवर्तन भनेको के हो? कस्तो अवस्था परिवर्तन गर्ने हो? हामीले चाहिँ यो कपडाभन्दा राम्रो दिने हो कि अब यस कपडा नलाइ हिँड भन्ने हो त? त्यो त जस्तो छ अवस्था त्यसमा फरक आउनु पर्यो नि त, त्यसलाई त अवस्था परिवर्तनको कुरा हुन्छ। त त्यसै कारणले चाहिँ उसले अवस्था परिवर्तन भनेपछि ओ हो भने घरमा बाबुआमाले खाना लाउनु दिएकै छ, आफूलाई चाहिँ काम पनि छैन, काम गर्नुपर्छ भन्ने त्यो शिक्षा पनि छैन, अनि त्यो हुल पुरेको छ है गरेर अनि त्यो के हो त भन्दा चाहिँ अवस्था परिवर्तन चाहिँ त्यस्तो होइन। अवस्था परिवर्तन भनेको चाहिँ आधारभूत रूपमा अब हुनुपर्ने के, त्यो तर्फ चाहिँ हामी उन्मुख हुँदा चाहिँ अवस्था परिवर्तन चाहिँ को नारा चाहिँ अगाडि जान सक्छ। त अब यहाँ चाहिँ नि त्यो भएन। अनि आधारभूत के के हुन् त हाम्रा लागि चाहिँ? ल घाँस बाँस कपास, रोजगार र शिक्षा भनेको छ। अनि सबै युवाहरू विदेश गए, पहाड त खाली छ भनेर अर्को चाहिँ प्रोपोगन्डा लगाएको छ। पहिला हाम्रा बाबुबाजेहरू सिक्किम जान्थे, फिन्चुङ भोटाङ जान्थे, दार्जिलिङ जान्थे, अनि यता काला पहाड जान्थे, अनि यता सबै घुमेर जान्थे, अर्को मुलुक जान पाउँदैन थिए पञ्चायतमा। अनि त्यहाँ गएर चाहिँ दरबानको पदवी लिएर यहाँ फर्केर आउँथे, अनि दसैँ तिहार मनायो, अनि फेरि दरबान बन्न गयो। तर कमसेकम हामीले त व्यवस्था परिवर्तन गरिसकेपछि कामदारहरू चाहिँ विदेश जान पाए, इज्जत साथ जान पाए, त्यहाँ बसेर चाहिँ हाम्रा अध्यक्ष जान्छन्, त्यहाँ गएपछि दक्षता प्राप्त गरेका छन्, पैसा लिएर आएका छन्। र त्यो डाँडा पाखामा नबसेर खोला किनारमा आएर चाहिँ घर बनाएर बसेका छन्। अहिले खोला किनार सबै सहर भएको छन्। अनि त्यहाँ चाहिँ हामी कहाँ जान्छौँ? यिनीहरूका लाइनमा बिजुली चाहियो, यिनीहरूकामा पानी चाहियो, यिनीहरूकामा बाटो चाहियो भनेर हामी व्यवस्था परिवर्तन गर्नेहरू चाहिँ त्यहाँ उनीहरूको सेवा गर्न जान्छौँ। ए खोला छेउमा बस्नुहुन्न थियो, भत्किन्छ यो खोला लान्छ कि भनेर त्यो बाँध बाँधिन पनि हामी लाग्छौँ। तर ती विदेशबाट के भन्छन् भने त्यो पुरानो पार्टीले त हुँदैन, अब त नयाँलाई भन्छ। अब के बुझ्या होला भने त्यो एउटा चाहिँ चेतनाको चाहिँ शून्यतामा झरेको यो अवस्था हो। र अनि मैले त्यसलाई शून्यतावादीहरू भनेको छु। अनि उच्च शिक्षा हासिल गर्न विदेश गएका छन्। अब त्यो विदेश गएका उच्च शिक्षा हासिल गर्न गएकाहरू फर्कनु पर्ने, फर्कँदैन। त किन त भन्दा त्यहाँ चाहिँ राज्यको चाहिँ त त्यहाँ कमजोरी छ। ऊ योग्यता हासिल गर्ने त्यो योग्यता पदार्थले देशमा लगायो, राज्यले एउटा पोलिसी बनायो भने तिनीहरू फर्किन्छ नि त। अनि अहिले त मैले के भनिदिन्छु त्यो स्थानीय तहमा भने, यो माथि अब हिजो पनि बाघै हुन्थे, बाघहरूले खान्थ्यो, जति चाहिँ दुःख गरे पनि 6 महिना खान पुग्दैन थियो पहाडको ठाउँमा। अनि अहिले ती चिजहरू बाघा छन् त। अब त्यहाँ के गर्न पर्यो भने मैले भन्छु, यो 5-5 हजार रुपियाँ चाहिँ ऋण देऊ, तिनीहरू इस्कुस रोप्छन्, 5,000को इस्कुसले 1 लाख रुपियाँ चाहिँ मिनिमम कमाउँछ, त कमसेकम त्यो आर्जन भयो त भने त्यो डाँडापाखाको पनि इज्जत पनि रह्यो, गर्वका गर्ने पनि ठाउँ पनि भयो, त्यसबाट रोजगार पनि आयो भएर मैले त्यो चाहिँ भन्छु। अब अहिले जात जातिहरूका नाममा तिनीहरूलाई चाहिँ प्रशिक्षण दिने भनेर चाहिँ पैसा दिइन्छ। अब हामी समाजवादी मोडलमा हामी जाँदैछौँ भन्यो, अब समाजवाद चाहिँ काम चाहिँ छैन। त्यसर्थ मैले के भनिदिने गर्छु, मुसहर जातिलाई को चाहिँ उनीहरूको उत्थान गर्ने, उनीहरूलाई शिक्षित बनाउनलाई 1 लाख रुपियाँ नगरपालिकाले छुट्याउँछ भने तिमी त्यहाँ 1 लाख रुपियाँको पाउरोटी बन्न सक्छ, कति घर मुसहरले बनाउन सक्छन्, पाउरोटी बनाऊ, बजारमा लगेर बेचेर खाऊ भनेपछि कमसेकम तिनीहरू पनि काममा आउँछ र यो समाजवादको चाहिँ आधार तयार हुन्छ। अब गाउँतिर वडाले पैसा खर्च गर्छ, 5जनालाई 5-5 लाख देऊ, 25 लाख रुपियाँ देऊ, 25 लाख रुपियाँमा कतिवटा भैँसी किन्ने हो किन एउटा डेरी बजारमा खोल्नु त कमसेकम त्यो भैँसी तिर्छ, किन्छ, उत्पादन गर्छ, त्यो बजार उसमा पुर्याउने काम हो, सबै कुरा उसको हुन्छ, तिमीलाई उसले तिरियो हुन्छ, निर्ब्याजी पैसा देऊ। कमसेकम राज्यले त नागरिकलाई त एउटा निर्ब्याजी दिनु पर्यो नि त। तर अब यहाँ त राज्य नै चाहिँ नागरिकसँग पैसा लिँदा शोषण गर्छ। अब यो शोषण गर्ने राज्यमा अब बाध्य भएर हामीले चाहिँ बसिराख्नु भएको छौँ, यहाँ एकदम राम्रो छ भन्नु परेको छ। त यसै कारणले चाहिँ मैले भनेको अब हाम्रोमा उद्योग धन्दा छैन भनेर हल्ला गर्छौँ। यहाँ हामीले चाहिँ 5 अरबको उद्योग धन्दा बनायौँ भने त्यहाँ चाहिँ मुस्किलले चाहिँ मजदुर कति खप्ला, 500 खप्ला। त 500 मजदुरले सबै नेपालीको प्रतिनिधित्व हुँदैन नि भने अब त्यो 5 अरब रुपियाँमा चाहिँ करोड करोडमा लग्यो भने 500 करोड त भयो। त 500वटा समूहहरूलाई उत्पादनशील काममा लगाइयो भने त एक वर्षमा हाम्रो कायापलट हुन्छ। बेरोजगारहरू चाहिँ काम गर्छन्, आफूले गरेको काम, आफ्नो सिप, आफ्नो श्रम सम्मानित पनि हुन्छ। त यस कारणले चाहिँ हामीले बजारलाई पनि बनाउन सक्छौँ र समाजवादको मोडलमा पनि जान सक्छौँ। अब यसो गरियो भने अब 17,000 मान्छेहरूको नाम छ, त्यो त्याग छ भनेको चाहिँ त्यो 17,000 मान्छेहरूको त्याग, तिनीहरूको बलिदान चाहिँ कमसेकम देशको लागि हुन्छ, जनताको लागि हुन्छ। नेताले गद्दारी गरे तापनि कमसेकम अब शासन सत्तामा पुगेकाहरूले देश र जनताको पक्षमा चाहिँ गरिदिए हुन्छ। अब नेपालीले नेपाली मार्यो, 10 लाख तिर्यो अमेरिकाले, क्यान्टोनमेन्टमा चाहिँ बस्यो, नापो अमेरिकाले। अनि हिजो लडाइँ लडेको चाहिँ ज्यान माया मारेर लडेको थियो, योग्य भयो। अब त्यो अमेरिकनलाई नापेर 5 लाख दिएपछि चाहिँ ऊ अयोग्य भयो, अहिले खाडी मुलुकमा गएर बस्न पर्यो। त यस कारणले चाहिँ परिवर्तनका लागि लडिएका युद्धहरू, लडाइँहरू चाहिँ विचारवान हुँदा रहेछन्। मैले पनि 28 सालको 30 सालको टिम्बुरपोटे काण्डका कुराहरू मैले राखेँ। अब यो पछाडि लडिएकोले चाहिँ त क्यान्टोनमेन्टमा जब थन्का लागिसकेपछि त विदेशीका लागि लडेको रहेछौँ भनेपछि अहिले व्यवस्था सबै विदेशीको हातमा छ, उनीहरूको इसारामा चाहिँ यो सबै कुराहरू अहिले चलिरहेको छ। त्यस कारणले देशमा राष्ट्रवादी आन्दोलन गर्ने या चाहिँ राष्ट्र विरोधी आन्दोलन गर्ने भनेपछि मैले पञ्चायतको विरुद्धमा लडेँ, मैले राष्ट्रवादी आन्दोलन नै गरेको रहेछु। पछि म जनयुद्धमा सामेल भएँ, मैले चाहिँ राष्ट्र विरोधी आन्दोलन गरेछु। त त्यसैले पञ्चायत विरुद्धमा मैले लड्दा उनीहरूले अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यो अराष्ट्रिय तत्त्व भनेको चाहिँ राष्ट्रलाई अहित हुने बोल्ने हो। यो पञ्चायत भनेको चाहिँ देश बनाउने व्यवस्था हो। त्यसैले पञ्चायत विरोधीहरूलाई चाहिँ अराष्ट्रिय तत्त्व भनेर भनेको चाहिँ 52 साल फाल्गुन 1 गते मैले जुन युद्ध लडेँ त्यो चाहिँ अराष्ट्रिय तत्त्वले गर्ने काम चाहिँ हो रहेछ भन्ने कुरा अहिले मलाई चाहिँ फिल भएको छ। हामी जब जनयुद्धमा थियौँ, हामीसँग चाहिँ अब जनयुद्ध चाहिँ धान्न सकिँदैन, अब बाँचिँदैन भन्ने कुराको चाहिँ नेताहरूमा त्यो पर्यो। परिसकेपछि चाहिँ अब कसरी जाने भन्ने कुरा भएपछि चाहिँ विवाद त आयो नि त। अब विवाद आउँदा के हो भने हामी त राष्ट्रियता र प्रजातन्त्र भनेका त एक सिक्काका दुई पाटा हो भन्ने हो। तर त्यतिखेर के भयो भने अब राष्ट्रियता प्रधान कि प्रजातन्त्र प्रधान भनेर चाहिँ विषय चल्यो। विषय चलिसकेपछि प्रजातन्त्र प्रधान पक्षधर बाबुराम भट्टराई, राष्ट्रियता प्रधान पक्षधर चाहिँ पुष्पकमल दाहाल, म पुष्पकमल दाहालको लाइन होला। र हामीले भन्यौँ बाबुरामलाई भारत परस्त, प्रजातन्त्र पक्षधरलाई चाहिँ भारत परस्त, राष्ट्रियता प्रधान भएपछि दरबार परस्त। अब यो विवाद चाहिँ यो लडाइँ चाहिँ भयो। अब यो लडाइँ भइसकेपछि अब कुनै न कुनै प्रकारबाट निकास निकाल्नुपर्छ भनेर वीरेन्द्रको भाइ कान्छो धीरेन्द्रसँग चाहिँ तीन बुँदे सम्झौता भयो। पहिलो सम्झौतामा सबै दलहरूलाई जेलमा हाल्ने, दोस्रो बुँदामा अवैधानिक हतियार भण्डारण गर्ने र तेस्रो बुँदामा चाहिँ राजा वीरेन्द्रले पुष्पकमल दाहाललाई प्रधानमन्त्री नियुक्ति गर्ने भनेर चाहिँ यो तीन बुँदे सहमति चाहिँ भयो। अब यो तीन बुँदे सहमति भइसकेपछि यो तीन बुँदे सहमति गिरिजाका पठाउन, यो गिरिजा डराएर वार्तामा आइहाल्छ, हामीहरू त वार्तामा जानु छ, अरू आओस् कि नआओस् भन्ने मानसिकता मनस्थिति चाहिँ आएको थियो। र त्यो चाहिँ गिरिजाकोमा पुगिसकेपछि यसो गिरिजाले चाहिँ अब सबै कुराको चाहिँ हस्ताक्षर हो कि होइन, मसी हो कि होइन, अब यो त सबै सूक्ष्म ढङ्गले चाहिँ गर्नु पर्यो। गरेपछि धीरेन्द्रको पनि सही हो भन्ने कुरा चाहिँ जब पुष्टि भयो, पुष्टि भइसकेपछि अब फेरि मैले राखेँ, अब यो वैधानिक राजनीति गर्दै आएको थुरा परेको मान्छेले चाहिँ कहाँ कहाँ अन्तर सङ्घर्ष कहिलेबाट भयो भन्ने कुराको ख्याल हुन्छ। जब नेपालमा 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो र त्यो चाहिँ 36 सालमा जनमत सङ्ग्रहको घोषणा हुँदाखेरि चाहिँ त्यतिखेरकी बडा महारानी रत्न राज्यको नेतृत्वमा ज्ञानेन्द्र, धीरेन्द्र र ऐश्वर्यहरूको एउटा मोर्चा थियो र वीरेन्द्रको चाहिँ सिंह भएको अवस्था थियो। र त्यो अवस्था हुँदा चाहिँ ऐश्वर्यले चाहिँ वीरेन्द्रलाई गोली पनि हानेको थियो, पाता लाग्यो र बाध्य भएर चाहिँ पञ्चायतलाई जितायो। जुन भावनाबाट वीरेन्द्रले चाहिँ नि जनमत सङ्ग्रह घोषणा गरेको थियो त्यसलाई दबाब नदिकन गरेको भए पञ्चायत हार्थ्यो। त्यसै कारणले उसले गोली खाइसकेपछि पञ्चायतलाई जितायो। त्यहाँदेखि चाहिँ दरबारभित्रको चाहिँ एउटा सङ्घर्ष थियो। र अब यो सङ्घर्ष कस्तो हो भनेपछि चाहिँ ऐश्वर्य राणाकी छोरी 104 वर्ष यहाँ राणाले शासन गरेको मुलुक भने यो शाहवंश रहोस् नरहोस् तर म राणाकी छोरी, म राजा हुनुपर्छ भन्ने इगो चाहिँ ऐश्वर्यमा पनि थियो। र यो कुरा पनि गिरिजालाई जानकारी थियो। अनि प्रज्वल शमशेर राणा त्यतिखेर चाहिँ सेनापति बनाउनु हुँदैन भन्ने विचारमा दरबारमा ठुलो लडाइँ, वीरेन्द्र हार्यो, ऐश्वर्यले जितेर प्रज्वल शमशेर राणालाई चाहिँ सेनापति बनाइसकेपछि एउटा दरबारभित्रको अन्तर सङ्घर्ष चाहिँ नि जानकारी भएपछि त त्यसमा खेल्ने कुरा हो। अनि गिरिजाकामा त्यो पुगिसकेपछि अब आफ्नोमा त्यस्तो चिज आइसकेपछि त त्यो त मेरो अगाडि त हत्या नै हो नि त भन्ने उसँग पनि इतिहास पनि थियो। भनेपछि म विश्वेश्वर हुने कि भीमसेन थापा हो, विश्वेश्वर हुने हो भने जेल बसेर मर्नु पर्यो। उसँग त दर्शन थियो, लेखेर गइहाल्यो, अमर भयो। अब गिरिजासँग त दर्शन पनि थिएन भनेपछि चाहिँ अब मर्ने हो भीमसेन थापा पनि मरेछ, दोस्रो प्रधानमन्त्री हुन्छ, हिम्मत गर्छु भने उसले हिम्मत गर्यो। हिम्मत गरिसकेपछि दरबारको चाहिँ अन्तर्विरोधलाई खेलेर चाहिँ प्रज्वल शमशेर राणा नै चाहिँ सेनापति भइसकेपछि अब गिरिजाले चाहिँ बोलायो, ल तिमी राष्ट्रपति बन, म प्रधानमन्त्री हुन्छु भनेपछि चाहिँ तिम्रा पुर्खाले त्यो दरबार राजा भन्ने चिन्या रहेछ, मेरो दाजु विश्वेश्वरले चिनेको रहेछ, त्यसैले तिमीहरूले खोपामा राखेको, यो खोपा आउने हो भने यो त चाहिँ चियान पनि पुऱ्याउनु पर्ने रहेछ। अब यो हिसाबबाट एउटा वार्ता चल्यो, एजेन्डा त्यही हो मैले भने। अब यो अरू वार्ता त्यसरी चल्यो भने चाहिँ त्यो चाहिँ घटनाक्रमले चाहिँ त्यो बतायो।
त्यसर्थ चाहिँ नि उसले पनि अब म राणाकै सन्तान भएकोले राष्ट्रपति बन्न पाउँछु भने त राष्ट्रपति भएपछि फेरि राजा फर्काइन्छ भन्ने प्रलोभनमा, राष्ट्रपतिको प्रलोभनमा चाहिँ प्रचण्ड शमशेर गिरिजाको प्रयोग भयो। अब त्यो दरबारभित्र हात हतियार लान नपाउने काम पनि 38 सालदेखि भयो, किनभने त्यो गोली त त्यही जानपानी खाएका बेला नै चल्यो। त त्यस कारणले त्यहाँ निशस्त्र हुन्छन्, कसैले त्यहाँ हतियार छिर्न पाउँदैनन् भने त्यहाँ कसैले नै कालो खाए, सेतो खाए, रातो खाए, पहेँलो खाए भनेर जति हल्ला गरे पनि त्यहाँ कसैलाई पनि हतियार लिएर जाने छुट थिएन। र त्यस कारणले त्यहाँ निशस्त्र भएर खानपिन हुने गर्ने समयमा चाहिँ प्रचण्ड शमशेरलाई कमान्डो लिएर गिरिजाले पठाए। गिरिजा प्रचण्ड शमशेरले गयो, सबलाई लाइन लगाएर आफू राष्ट्रपति हुनेमा दरबार हत्याकाण्ड गरे। त दरबार हत्याकाण्ड गरेर भोलिपल्ट सबै काम सद्गत गरिसकेपछि गिरिजाले ग्रान्ड डिजाइन भन्नुपर्ने काम त केही थिएन नि त। जब ग्रान्ड डिजाइन भनिसकेपछि प्रचण्ड शमशेर फेन्ट भयो। यस कारण चाहिँ दरबार हत्याकाण्ड स्वयं माओवादीले दरबारसँग गरेको तीन बुँदे सम्झौताको कारण, त्यसको असर र त्यसको प्रभाव र त्यो चाहिँ गैर राजनीतिक हिसाबले भएको काम थियो, परिणाम यस्तो आयो। र अब त्यसरी दरबार हत्याकाण्ड भइसकेपछि अब यहाँ चाहिँ रले गरो, सिआइएले गरो, केजीबीले गरो, यहाँका पण्डितहरू त छन्। यहाँ कोट पर्व, भण्डारखाल पर्व चलेको मुलुक होइन, सत्ताभित्र त त्यहीँ राजाले रानी काटेको छ त, अनि के त्यो चाहिँ रले केजीबीले गरे हो? अहिले विकसित परिस्थितिमा यो घटनालाई सोनिया गान्धीको दरबारसँगको चाहिँ एउटा टसल, त्यो टसलको कारणबाट समर्थन गरिदिई उसेको थियो सरकार। यो हुँदैन खबरदार भनेको भए त यहाँ भए पनि चाहिँ अरू उपाय निस्किन्थ्यो होला। तर सोनिया गान्धीको टसलको कारण र सोनिया गान्धी चाहिँ स्वयं एउटा चाहिँ पश्चिमा मुलुकको चाहिँ क्रिस्चियन पनि भएकोले यो राष्ट्रलाई चाहिँ अब क्रिस्चियनिटीमा लाने कुरामा अहिले पनि चारैतिर सब कुराहरू आइरहेछन्। कहिले पहिचानका मुद्दा, जनयुद्धमा हामीले लडेको पनि त राष्ट्र बिगारेर उतै लान रहेछ। र त्यसै कारणले चाहिँ त्यो दरबार हत्याकाण्ड हुनुपर्ने त्यो तीन बुँदे सम्झौता त्यो प्रमुख आधार चाहिँ। र अब दरबार हत्याकाण्ड भइसकेपछि अमेरिका सफल भएपछि माओवादीले अमेरिकामा हाले बिन्ती पत्र, जे जे भन्छौ हामी त्यही त्यही मान्छौँ भनेपछि चाहिँ एमसिसी भन्ने चाहिँ पहिलेबाटै आधार तयार हुनु। त्यो चाहिँ किन बन्यो भने जब दाङमा माओवादीले हान्यो, त्यसैले अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको अभियानमा दक्षिण एसियाको नेतृत्व भारतले गर्नुपर्छ भनेर चाहिँ अमेरिकाले त्यतिखेर घोषणा गर्यो। र जब यहाँ चाहिँ वार्ता संवादहरू चाहिँ चल्दै गए, युद्ध र पक्ष र राज्यका बिचको वार्ताहरू हुँदै जाँदाखेरि के हो त भन्दा माओवादीले सेफ ल्यान्डिङ पाए बापत अमेरिकाले के पाउँछ भन्ने कुराको चाहिँ जब सबै कुराको चालो पालो मिलिसकेपछि अनि एमसिसीको खाका तयार भयो र त्यो एमसिसीको आडमा 12 बुँदे सम्झौता भयो। र अहिले चाहिँ आएको यो व्यवस्था भनेको 12 बुँदे सम्झौतालाई न स्वीकार गरियो न बहिष्कार गरियो। र यस कारणले चाहिँ आज हामी चाहिँ यो अप्ठ्यारो अवस्थामा चाहिँ आयौँ। 12 बुँदे सम्झौताको चाहिँ मूलभूत कुरा के हो त भने सक्रिय राजतन्त्रको अन्त्य, संविधान सभा मार्फत बहुदलीय राज्य प्रणालीको चाहिँ स्वीकार, यति दुईटा कुरा हो। यति गराउनको लागि 12 बुँदे सम्झौता भयो। पश्चिमाहरूले खेदेर 12 बुँदे सम्झौतालाई रद्दीको टोकरीमा हाल्दै गर्दा जाँदा अहिले यहाँ धेरै खाल चाहिँ राष्ट्रले धान्नै नसक्ने। अहिले हाम्रो प्रधानमन्त्रीलाई सोध्नुपर्छ, सोध्ने हो भने अहिलेका अर्थविदहरूलाई सोध्ने हो भने पनि यो कसरी चलाएको छ भनेर भन्यो भने हाम्रो अर्थविदले चाहिँ यकिन डाटा पनि दिन नसक्ला। त यसै कारणले चाहिँ हाम्रो प्रधानमन्त्री अब यो देशलाई चाहिँ कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा चाहिँ अब हाम्रो प्रधानमन्त्री चाहिँ अहिले लाग्नु भएको छ। यो दुईटा दलहरू मिल्नुपर्ने कारण त्यहीँ भयो। र अब वास्तवमा सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्नका लागि आर्थिक चाँजो पाँजो कसरी मिलाउनु पर्ने रहेछ, नागरिकहरूमा चेतना चाहिँ कसरी दिनुपर्ने रहेछ, नागरिकहरूलाई कर्तव्यनिष्ठ कसरी बनाउनु पर्ने रहेछ र शून्यतावादीहरूलाई समाप्त कसरी गर्न सकिन्छ। अब अहिले शून्यतावादीहरूको के हो भने यहाँ केही पनि छैन है भने, अनि भएका कुरा चाहिँ के हो त? यो आफै भएको त आफै भएको भए उसको उपस्थिति चाहिँ किन चाहियो त? यहाँ छैन पहिलो कुरा, केही छ भने त आफै हुन्छ, त आफै हुन्छ भने ऊ चाहिँ किन चाहियो? र यसरी चाहिँ आक्रमणमा गर्न आउँछन् र उनीहरूसँग नीति पनि छैन, एजेन्डा पनि छैन, के बोल्ने के भन्ने पनि थाहा छैन र आफ्नो उपस्थिति यस कारणले हो भन्ने कुरा त चाहियो नि। अनि मैले भने अरूले चाहिँ केही गर्दै गरेनन् भने आफै भयो, त आफै भए हुन्छ भने उसको उपस्थिति किन? त्यसको जवाब उनीहरूको प्रश्न र को जवाब उनीहरूसँग छैन। त यस कारणले अहिले हामीले चाहिँ चेतना चाहिँ नै पहिलो प्रधान हो। अब यो विचारविहीनताको स्थिति चाहिँ किन बनाइयो भने संविधान सभाको चुनावबाट एकल चाहिँ सरकार माओवादीको बन्यो। अनि सूर्यबहादुर सेनले मलाई थुन्ने अञ्चलाधीश, मार्न लाने अञ्चलाधीश र त्यो जनयुद्ध चाहिँ को नायक भनेर मानेको चाहिँ मोहन वैद्य त एउटै संविधान सभाको सदस्यको भए। अब यहाँबाट चाहिँ मेरो त विवाद सुरु भयो। त मेरो विवाद त्यस कारणले सुरु भयो, चारै अगाडि नछुटेको भए त त्यो सूर्यबहादुर सेनले मलाई मार्थ्यो, रूपकलाई पनि मार्थ्यो होला। चार दिन अगाडि छुटेकोले बाँचेको कारणले आफूले फेरि ज्यान मारेर लडेको युद्धमा त उपचयनीय सभासद भएको छ भने अब यो कहाँबाट चलाएको रहेछ। अब आधार खोज्छन् मान्छेले, पुष्टि खोज्छन् मान्छेले, तर हेर्दैनन् कि। त यो हेर्न पऱ्यो नि त। अब 12 बजे सम्झौतामा जे कुरा लेखियो त्योभन्दा पहिला एमसिसी तयार भयो भनेर म त बारम्बार भनिरहेको छु त, नत्र भने माओवादीले कहाँ एमसिसी पास गर्ने हो? अनि माओवादीले एमसिसी पास गर्दा के हो, हामीले नगरेर अरूले पनि गर्थ्यो नि। कहीँ त्यस्तो हुन्छ? जिम्मेवार पार्टीको जिम्मेवार लिडरहरूले बोल्ने काम त त्यो शब्द त त्यस्तो हुँदैन। त यसै कारणले अरूले नराम्रो गर्छन् भने त्यसलाई परास्त गर्छु र मैले राम्रो गर्छु। पार्टीहरू जन्मिनु पर्ने कारण चाहिँ त्यो कारणले हो, त्यो हुनु पर्यो। र अब कस्तो भयो, काङ्ग्रेस माओवादी भएभरका सबैले भोट चाहिँ हाल्यो। अनि मैले त्यसलाई के भन्ने गरेँ भने मकै धान गहुँ जौको फरक फरक स्वाद छ, त्यसलाई एउटै भाँडामा पसियो भने ती सबैको स्वाद सकिन्छ र त्यसमा मर्चाले जाँड बन्छ, होइन भने चाहिँ वस्तुले खोले खान्छ, त्यो खानु हुने चिज बन्दैन भनेर चाहिँ भने मैले। र त्यो हो के हो भने विचारविहीनताको स्थिति सिर्जना गर्ने काम त्यहाँबाट सुरु भयो। र यो विचारविहीनताको स्थिति आउँदा केपी ओलीले प्रधानमन्त्री बनाइदिएको पुष्पकमल देउवा कहाँ पुग्यो, देउवाले चाहिँ फेरि थाम्या मान्छे ओली कहाँ पुग्यो। अब यो के हो त भन्दा बिहान पनि म्याउ बेलुका पनि म्याउ गरेर बिरालो चरित्रले खेल खेल्दै गर्दा सदाका लागि समाप्त भयो। अरूले डाइनामिक भने, मैले के भने भने लोकेन्द्रबहादुर चन्दले चाहिँ कमल थापालाई भने एउटा नाउमा मुसा पसेपछि डुब्छ नाउ भन्दै ऊ पनि त्यही मुसा प्रवृत्तिको मानिस भएकोले अब सदाका लागि सत्ताबाट चाहिँ जानुपर्ने अवस्था चाहिँ बन्यो। किन त्यस्तो भयो भन्दा नीति छैन, सिद्धान्त छैन, विचार छैन, तर ढाँट्ने मात्रै छ, चोर्ने मात्रै छ भएपछि चाहिँ नि परिणाम चाहिँ आउने यही हो। यसै कारणले गर्दा हाम्रोमा चाहिँ एउटा विचारको स्थिति बसाउन जरुरी छ। हो, मैले अघि विचारविहीनहरूको भने, तर अहिलेको चाहिँ फेरि फरक फरक विचारकै एक ठाउँमा किन आयो भने राष्ट्रको लागि आवश्यकता पर्यो, राष्ट्रको लागि आवश्यकता पर्यो, तर त्यो आवश्यकता पूर्ति गर्नका लागि संविधानले फेरि चाहिँ दुई बेगर चाहिँ चल्दैन भन्छ। अब यो मिल्दैन, यो संविधान च्यात्ने तागत पनि छैन। र यस कारणले चाहिँ अब विधिसम्मत ढङ्गबाट जाँदा त चाहिँ अब जो भए पनि चाहियो। यसर्थ काङ्ग्रेसका एजेन्डा काङ्ग्रेसले सुरक्षित गरोस्, एमालेको एजेन्डा एमाले सुरक्षित गर्छ। ती एजेन्डाहरूलाई जनताका माझमा लगेर अनुमोदन गराउनका लागि त्यो पछाडिको विषय भयो। जनताले जुन एजेन्डा अनुमोदन गर्छन् त्यस्तै एजेन्डामा जान्छ। तर त्यो एजेन्डाहरू लानका लागि यहाँ जे मूलभूत समस्याहरू छन् त्यो समस्याहरू हल गर्नका लागि संविधान संशोधन गर्नु पर्यो। अहिले चाहिँ अब यहाँ संविधान संशोधन गर्ने भन्ने बित्तिकै चाहिँ सियालहरू कराइरहेछ। कसरी कराइरहेछ? अनुमानमा कराइरहेछ। अब यो चाहिँ पस्टरवन हुने भयो, अब राजा ल्याउने भयो, यी दुईटा रोकाङ राजा ल्याउने हो।
यो दुईटाले कमसेकम त्यो एजेन्डा छ है भनेर काहीँ खुसुक्क भनेको भए, हामी यसो पनि गर्न सक्छौँ भनेको भए अब कराउन त मिल्छ नि। आफू त्यहीँ बसेर मनपरी गर्ने। मैले चाहिँ एमाले र पुष्पकमल सरकार हुँदा भने 4 महिना राख्ने हो भने यो कोल्याप्स हुन्छ सिस्टम। मैले पार्टीका लिडरहरूलाई भने, अनि तपाईँ पार्टीले सरकार बनाएको छ, तपाईँलाई कारवाही गर्ने पो होला, कारवाही गरौँ, तर मेरा पनि कुरा सुन्नु पर्यो भने के हो त? 12 बुँदे सम्झौता अल्पत्र छ। पुष्पकमल दाहाल जस्तो चाहिँ सत्ताको लागि चाहिँ जे पनि गर्ने मान्छे अर्को छैन। काङ्ग्रेस र राप्रपाले 12 बुँदे सम्झौता लागू गर भनेर चाहिँ नारा लगायो भने एक हप्तामा म मात्रै अब सही हो र गिरिजा मरिहाल्यो भनेर चाहिँ पुष्पकमलले गरेर यो व्यवस्था खारेज गरेर त्यो माग पुरा गर्दा के हुन्छ? ओहो लो ठिकै कुरा ल्याउनु भयो भनेर चाहिँ मैले बल्ल नेतृत्वहरूले भन्यो। अहिले यो वातावरण चाहिँ अब बन्यो। अब यो वातावरणलाई भत्काउन फेरि चाहिँ मैले अघि पनि भने अँध्यारा कुनाहरूबाट पनि चलखेल त भएका छन्, तर ती चलखेलहरूलाई निस्तेज पार्दै अब यी जिम्मेवार दलहरूले जिम्मेवारीपूर्वक घोषणा गरेको देश र जनतालाई कबुल गरेको कुरा चाहिँ पुरा गर्छन् र पुरा गरेनन् भने त दलहरूको अस्तित्व पनि सकिन्छ। त्यसै कारणले यो हुन नदिनेका लागि अब जातीय दङ्गा एकपटक फैलाउँछ, उनीहरूको चरित्र त्यही हो, अनि त्यसलाई उनीहरू दिन्छन् समाजवादी आन्दोलन भन्छ। अब जातीय आन्दोलन, क्षेत्रीय आन्दोलन चलाएर समाजवादी आन्दोलन होइन, त्यो त चाहिँ विखण्डनकारी आन्दोलन हुन्छ र वैदेशिक हस्तक्षेप फेरि गराउन सकिन्छ कि भन्ने दिवा स्वप्नमा चाहिँ फेरि केही नेताहरू पनि बसेका छन्। तर यस्तो चाहिँ जटिल अवस्था छ र यो जटिल अवस्थालाई हल गर्नका लागि यो जनताको चाहिँ तागतमा दुईटा दल एकदम सफल हुन्छन् र यो सफल हुने कुरामा कसैले पनि शङ्का नगर्दा हुन्छ र शङ्का गरिन्छ भने त्यो केवल मनोगत हुन्छ र मनोगत कुराले चाहिँ के हुन्छ भने आफू मात्रै हुन्छ समाजमा, त्यो आफू मात्रै पनि के हो त भन्दा सबैले हेला गरेको हेलित पात्रको रूपमा हुन जाने अवस्था छ। र यस कारणले आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ यी दुईटा दलले काम गर्छन्। र यहाँ अब टु पार्टी सिस्टम ल्याउने भए हामी त चाहिँ कहाँ जानु भनेर रुन्छन्। संविधानले त्यस्तो बन्देज गर्दैन। अमेरिकामा टु पार्टी सिस्टम छ, जनताले त्यही रुचाउँछ, ब्रिटेनमा त्यही रुचाउँछ। अब भारतमा अहिले चाहिँ हालतै त्यही भइसक्यो। त्यसै कारणले अब जनताले दुईटा दललाई भोट नहाले अब सधैँभरि चाहिँ यही अस्थिरतै अस्थिरता हुने रहेछ, कङ्गालै कङ्गाल हुने रहेछ भन्ने कुराको चाहिँ प्रमाण खोज्न जानु पर्यो, यही प्राप्त भएको छ। र त्यसै कारणले अब यो चाहिँ स्यालका जस्तो करार चाहिँ यहाँ दुईटा दलले चाहिँ नि आलो पालो गर्ने भए भनेर चाहिँ रोइलो गर्नु जरुरी छैन। र यो रोइलो 52 सालमा जुन युद्ध चाहिँ अलिक ढिलो पनि हामीले गर्थ्यौँ होला, त्यतिखेर पनि टु पार्टी सिस्टम भनेर पनि ठोकिहाल्नु भनेर ठोक्या हो। र त्यतिखेरकै टु पार्टी सिस्टममा जान्छ यो मुलुक भनेको अब 20 वर्ष त धानो अरू अरूले खाए। अब नेपाली जनताको आशा, भरोसा, विश्वास जसले शान्तिपूर्ण ढङ्गले काम गरेको छ तिनै दलहरूप्रति नै रहन्छ भन्ने कुरामा शङ्का गर्नुपर्ने ठाउँमा।
हस्, अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको के छ?
होइन, अब समसामयिक रूपमा अब सबै कुराहरू आए। अब मलाई तपाईँले चाहिँ तपाईँको मिडियामा बोलाउनु भयो, अब मसँग के क्षमता होला भन्ने पनि तपाईँलाई थियो। अब मैले के दिएँ भन्ने कुरा पनि अब तपाईँले लिने हो र मेरा विचारहरू तपाईँले लिइदिनु भयो, तपाईँलाई मेरो सम्मान छ। अब मेरा विचारहरू चाहिँ जनताको घरदैलोमा पनि पुर्याइदिनु भयो, त्यसैले तपाईँको चाहिँ यो मिडियाप्रति म आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हस्।